उहाँले अब भनौँ न प्रस्ताव राख्नुभयो, पहिलोचोटिमै स्वीकार्नुभयो कि तपाईँले?
पहिलोचोटि नै कहाँ स्वीकार्ने, म त त्यति बेला विवाह नगर्ने सोचमा थिएँ। म विवाह गर्दिनँ, अलि पछि गरौँला भन्ने सोच थियो।
8मा पढ्दै हुनुहुन्थ्यो भन्नु होइन?
त्यस्तै त्यस्तै कता कता संयुक्तले ठिकै छ त, अब जतिखेर भए पनि महिला मान्छे छोरी मान्छे विवाह गर्नुपर्छ। एउटा केटो राम्रो इमान्दार केटो लागिसकेपछि पछि पछुताउनुभन्दा पछि केही अब भविष्यमा कहिले जानेको हुन्छ र, तैपनि विवाह गरिहाल भनिसकेपछि एउटा ठिकै छ त भनेर एउटा मन मिलेरै विवाह गर्यो।
इमान्दार हुनुहुन्छ उहाँ।
इमान्दार
नढाँट्नु नि, त्यहाँ छेउमै भएर भए ढाँट्नु होला त।
दायाँ बायाँ यताउता त्यो छट्टै फट्टै गर्नुहुन्न,
सोझो हुनुहुन्छ।
त्यसमा त सोझो हुनुहुन्छ, दायाँ बायाँ गर्नुहुन्न। तर अरू कुरामा भने अरू के हुनुहुन्छ होला सायद, नत्र त्यो कुरामा हुनुहुन्न।
उहाँ चाहिँ कतिको सोझो हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँले?
सोझै अब अहिलेसम्म त अब सोझै भनौँ, अब यस्तै हो। अब के गर्ने, अलि जिद्दी गर्ने बानी छ, अलि जिद्दी गर्ने बानी छ। अब के गर्ने, आफ्नो त्यो आफूले गर्ने कामलाई अब गरेरै छोड्नु पऱ्यो कि त्यो राम्रो भयो भने नराम्रो भयो भने त्यो डिसिजन दिन सक्ने शक्ति अलि त अलि छैन।
के चाहिँ कुरोमा जिद्दी गर्नुहुन्छ उहाँले? गर्नै पर्यो।
यसलाई राम्रो कामलाई अलि जोड दिनुपर्छ, नराम्रो कामलाई अलि यसलाई अलि गर्नुहुन्न है भन्ने खालको चाहिँ म सिकाउँछु, अलि नमान्ने कि।
मेरो भाग्यवश भनौँ कि या त अब मेरो कर्म नै त्यस्तै भनौँ कि, मेरो यो श्रीमानभन्दा पहिलेको एउटा दिदी बित्नुभयो, ठुली दिदी। ठुली दिदी बित्दाखेरि अब हुन्छ नि, अब ठुली दिदी बित्दाखेरि अब सालीलाई नै लिनुपर्छ भन्ने एउटा पहिलाको प्रथा नि, अब बहिनीको दिदीको ठाउँमा बहिनी हुनुपर्छ भनेर एउटा मलाई माइतीले एउटा जबरजस्ती मलाई केही नथाहा पाएर जबरजस्ती रातको बिचमा लिसल पिसल पारेर लतारेर भन्ने हुन्छ नि त्यति बेला, रातको बिचमा लतारेर मलाई अब उहाँ त्यही घरमा पठाउनु भयो जबरजस्ती रुँदै रुँदै रुँदै।
हो, उहाँभन्दा पहिला।
उहाँभन्दा पहिले म त्यो ठाउँमा गएँ।
त्यो गाउँगाउँमा त्यो प्रथा छ।
त्यसपछि अब मेरो सङ्गीत यात्रा त्यहाँ नै त्यहीँ नै टुङ्ग्यो भनौँ। अब मेरो सोचेका सपनाहरू अधुरा भए। अनि त्यसपछि अब के गर्ने, अब त्यस ठाउँमा मेरो मन पनि थिएन, जसरी पनि त्यहाँबाट आउट हुने भन्ने मेरो धारणा थियो। त्यसमा अब मैले जसरी पनि कसरी हुन्छ, मेरो त त्यति बेला त म त त्यहाँ विवाह गर्दाखेरि त 14 वर्षको थिएँ नि, सानै उमेरमा थिएँ। अब के गर्ने, अब त्यति बेला त्यस्तो थियो परिस्थिति। त्यति बेला मैले नै भएको थिएन, त्यति बेला भएको थिएन।
उहाँसँग भेटघाट भइसकेको थियो?
बरु म विवाहै नगरेर नै बस्न चाहन्छु भनेर मैले विवाह नगरेर नै बस्न चाहन्छु। म भिनाजु, जेठो भिना बाबु सरी हुन्छन्, म भिनाका बस्न चाहन्न भनेर मैले इन्कार गरेँ। अनि त्यो इन्कार गरिसकेपछि म त्यस ठाउँबाट मुक्त भएँ। मुक्त भइसकेपछि पनि मेरो विवाह गर्ने कुनै पनि सोच थिएन। भाग्यवश अब एउटा कुरा उहाँ भेटिनु भयो। उहाँ भेटिसकेपछि एउटा मन मिल्यो। उहाँ पनि एउटा इमान्दार लाग्यो मलाई, एउटा व्यवहारिक लाग्यो, एउटा जे जस्तो भए पनि अब इमान्दार लागिसकेपछि ठिकै छ त, जिन्दगी काट्नु जिउनु छ। एक ठाउँ कलङ्की लागिसकेपछि छोरीले जहाँ भए पनि जानै पर्छ भन्ने एउटा सोच थियो। त्यही भएर मैले उहाँसँग विवाह गरेँ, पछि दोस्रो विवाह गरेँ।
तपाईँले जस्तै उहाँसँग भेटघाट यी कुराहरू सबै उहाँलाई बताउनु भयो?
नै उहाँलाई थाहा थियो, नजिक उहाँको नै आफन्त पर्नु हुने हो नि त, अनि दाइ पर्नु हुने हो।
नजिक दाइ पर्नु हुनु
त्यही भएर अब उहाँलाई थाहा थियो। त्यसैले अब मेरो साङ्गीतिक यात्रा त्यहाँ नै टुङ्ग्यो।
त्यहाँ चाहिँ टुङ्गियो।
तर अहिले त्यो यात्राबाट अहिले जे होस् म यही शिक्षक आन्दोलनकै कारणले गर्दा भन्दा मैले गीतहरू, आफ्ना भावनाहरू आन्दोलनमा पोख्न पाएँ। सबै दिदीबहिनी, आम दिदीबहिनी दाजुभाइहरूले एउटा त्यसमा रुचाइदिनु भयो। अनि मलाई मेरो स्वरलाई, मेरो भावलाई, मेरो विचारलाई बुझिदिनु भयो।
जुन खालको घटना तपाईँप्रति घट्यो नि, त्यो त अहिले सम्झिँदा त होइन जस्तै के अरे ऊ हुन्छ होला, भावुक हुनुहुन्छ होला है, त्यो रुन मन लाग्छ।
मन नै रुन्छ क्या, त्यही भएर अर्कै मन हुन्छ त्यो सम्झिँदाखेरि। ठिकै छ, त्यसको यात्रा त तिनी कुरा नगरौँ, विगतका कुरा।
त्यो घटना आफूले बिर्सिन सक्दैन।
त्यो घटना अझै पनि मनमा आउँछ, किन भन्दा अब।
किनभने अब हाम्रो देशको भनौँ न विभिन्न ठाउँमा तपाईँ जस्तो अहिले शिक्षित मान्छेले पनि त्यो घटना भोगेर आउनु भएको छ भनेपछि त अहिले पनि त कति होलान् नि त त्यस्तो होइन, त्यस्तो ऊहरू।
त्यस्तो छ, त्यस्तो अब कतिपय बुटवल जिल्लामा त्यस्ता छन् यता कुराहरू।
त्यस्तो कुरा भइरहेको छैन। यो छिटफुट हुन्छ नि, अहिले पहिला जस्तो छैन त्यस्तो।
ओके, त्यसो अब नरुनु होला होइन, अब भावुक भइहाल्नुभयो। अब पछिल्लो समय तपाईँले चाहिँ केही एल्बम ल्याउनु भएको छ, ल्याउँदै हुनुहुन्छ भन्नुभएको छ होइन, के छ त्यो हाम्रो दर्शकहरूलाई?
मैले अब त्यसको लागि अब अहिले मेरो एउटा साङ्गीतिक यात्रा आफ्नो सोचहरू धेरै वर्ष पुरानो 60 सालदेखि मैले साङ्गीतिक यात्रा सुरु गर्न खोजेको हुँ। त्यो यात्रा अहिले म सफल भनौँ कि या त अब मेरो भाग्य यस्तै भनौँ कि अब अहिले शिक्षक आन्दोलनकै तर्फबाट लिएर मैले यो यात्रा सुरु गर्न खोजेको छु।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू विभिन्न अनलाइन मिडियाहरू मार्फत हामीलाई हेर्दै हुनुहुन्छ र यतिखेर मसँग दुईजना शिक्षक हुनुहुन्छ जो उहाँहरू चाहिँ विकट ठाउँ अथवा काठमाडौँबाट धेरै टाढाबाट काठमाडौँमा आउनुभएको छ शिक्षक आन्दोलनको सिलसिलामा आफ्नो हक र अधिकारका लागि काठमाडौँमा लड्दै गर्दाखेरि उहाँभित्र रहेका केही प्रतिभाहरू पनि प्रस्फुटन गर्ने यो एउटा अवसर पनि मिलेको छ। अरू थप कुराहरूमा उहाँहरूबाटै तपाईँहरूमाझ साझा गर्ने कोसिस गर्नेछु। म उहाँलाई स्वागत गर्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, एकदम राम्रो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो देवराम बुढा मगर, अनि मेरो घर जाजरकोट भेरी नगरपालिका वडा नम्बर 2।
हजुर टिचर हो नि होइन तपाईँ?
म पेसाले स्थायी प्राइभेट टिचर हो। म अहिले आफ्नै गाउँ नजिकैको स्कुलमा विद्यालयमा पढाउँछु।
पढाउनुहुन्छ।
म यहाँ यसो म थोरै दिन भयो म आएको, मेरोमै पहिले पठाएको थिएँ।
ए ल, हाम्रो म्यामको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम माया मगर, जाजरकोट भेरी नगरपालिका 2 पोखरा। मेरो पढाउने विद्यालय श्री जनता प्राथमिक विद्यालय, म त्यहाँको इसिडी शिक्षक।
ए अलि यता आएर सिधा भएर बोल्नु है, यता यता हेरेर बोल्नु होला। तपाईँ अघि नै तपाईँहरू श्रीमान श्रीमती हो है होइन?
हजुर हजुर हजुर।
अघि नै उहाँले भन्नुभयो श्रीमतीलाई अगाडि नै पठाएको थिएँ, म पनि अहिले आएँ भन्नुभयो। तपाईँबाटै सुरु गरौँ। तपाईँ चाहिँ श्रीमतीलाई पठाइरहँदाखेरि उहाँ त यहाँ आन्दोलनमा आइसक्नु भएको थियो, तपाईँलाई चाहिँ फेरि किन आउनु पर्यो? घर पनि होला, उहाँ घरमा पनि हेर्नुपर्ने होला, बालबच्चा होला, के किन आउनुभयो त?
यो आन्दोलन चाहिँ अब शिक्षा ऐन, हाम्रो शिक्षकहरूको नयाँ ऐन जारीको लागि शिक्षकहरू अब दिन प्रतिदिन अब त्यो मिडिया मार्फत अब त्यो समाचारहरू हेरियो, अब धेरै लामो हुने जस्तो देखियो। एकपटक त्यहीँ गएर यथास्थानमै गएर बुझौँ त के छ हाम्रो सरकारले के गरिरहेको छ, हाम्रो मागहरू सम्बन्धी कतिको ध्यान केन्द्रित छ। यसो हामी पनि साथीहरूलाई, शिक्षक साथीहरूलाई सहयोग केही दिन सहयोग गरौँ भनेर अनि म पनि केही दिन, आज 3 दिन हो आएको, 3 दिन।
सहयोग गरौँ यहाँ। अनि उहाँ स्कुल त अहिले बन्दै छैन होइन?
अहिले बन्द नै छ। अब स्कुल अब हामीले परीक्षा गराएर प्राविको लगभग लगभग रिजल्ट सिट तयार गरिसकेका छौँ। अब हामी अब यही अब यो हाम्रो मागहरू कार्यान्वयन भयो भने छिट्टै गएर हामी विद्यालय खोलेर पुस्तक वितरण गरेर हामी पढाइ सुरु गरेका छौँ।
यहाँ चाहिँ अब श्रीमान श्रीमती नै हुनुहुन्छ। यहाँ चाहिँ कहाँ बस्नु भएको छ नि?
हामी यता आफन्त कहाँ बसेका छौँ अहिले। पहिला अब म त एक दिन आएर होटलमै बसेँ, अनि उता के भन्छ रातो पुल, लोलाङ रातो पुल भन्ने बस पार्क उता माछा पोखरीदेखि उता
जस्तै शिक्षक आन्दोलन यसो सरकारको जुन अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ अलि लामै जाला जस्तो देखिन्छ होइन?
लामै जाला जस्तो
उहाँहरूले सुनिरहेको छैन तपाईँहरूको कुरा।
तर अब सुन्नुपर्ने
यसो गरिरहँदाखेरि अब कहिलेसम्म बस्ने त भन्ने प्रश्न पनि उठ्ला, के छ विचार त?
त्यो उठ्छ सर। अब शिक्षकहरूमा एउटा कुरा यो सरकारले नैराश्यता पनि जाग्ने त सिधै भइहाल्यो होइन। अब जो कि देश विकासको खम्बा निर्माण गर्ने कालीगढ नै शिक्षकहरू हुन्। शिक्षकहरूलाई नै त्यस्तो दृष्टिकोणले हेर्ने हो भने भोलिका दिनमा पक्कै पनि देश विकासको अग्रपन्थीमा जानलाई अलि कठिन हुन्छ। अब एउटा राजनीतिक दललाई मात्र नभनेर अब यो शिक्षा ऐन जारी गर्ने भनेको त अलि अगाडि पनि हो। अब अगाडिका अहिले अब सरकारमा छैनौँ भनेर अरू दलहरूले पनि हामीलाई एकबद्धता देखायो भने, अब हाम्रो आन्दोलनलाई एकबद्धता देखायो भने वास्तवमा सरकारले मात्रै नभएर यिनी सम्पूर्ण दलहरूले हाम्रो यो शिक्षा ऐनको बारेमा, यो हाम्रो होइन खासै शिक्षकको होइन शिक्षा ऐन, खासै शिक्षा ऐन भनेको समग्र नेपालीको हो। यो समग्रमा यो देश विकासको निम्ति होइन साझा हो।
साझा साझा।
यो शिक्षा ऐन राम्रो भयो भने मात्र देशमा राम्रो शिक्षा भयो भने मात्र शिक्षाले नै विकास गर्ने हो। अब मेन पूर्वाधार भने शिक्षा, उसँग शिक्षा छैन भने उसले कसरी अब देश विकासका लागि उसले काम गर्ने हो त? सब अब शिक्षा त के भयो, खाडीमा जाने शिक्षा भयो यो शिक्षा।
व्यवहारिक शिक्षा हुनु पर्यो।
अब चाहिँ अब म्याम अलि अगाडि नै आउनु भएको रहेछ होइन, आज लगभग 22-23 दिन भइसक्यो। के छ अब म्यामले नै अब आउनुहोस् तपाईँ पनि भन्नुभएको हो उहाँलाई?
आउनुहोस् त, अब आउनुहुन्छ भने अब जस्तै अब यहाँ पनि आन्दोलनमा जति हामी यहाँ आन्दोलनमा होमिएका छौँ शिक्षक साथीहरू, तपाईँहरूले नै भनिदिनुहोस् कि ताकि तपाईँहरूको को हुनुहुन्छ, आफ्नो आफ्नो नजिककै विद्यालयको कोही हुनुहुन्छ भने अथवा कोही यता जिल्लामा हुनुहुन्छ भने जसरी हुन्छ त्यसरी भए पनि हाम्रो आन्दोलनलाई सफल पार्नलाई थप ऊर्जा दिनको लागि अझै पनि शिक्षकहरूलाई बोलाइदिनु विनम्र अनुरोध गर्दछु भनेर एउटा महासङ्घले नै एउटा भाषण गर्नुहुन्थ्यो। त्यो अनुसार अब मैले पनि मेरो बुढालाई आउनु त एउटा एकबद्धता जनाउनलाई एउटा आए शिक्षक आउनुभयो भनेर एउटा नाम पनि रहला, आउनुहोस् अनि सहमति जनाउनुहोस् भनेर मैले भनेको थिएँ। अनि बुढा पनि आउनु।
बुढाको याद पनि आइरहेको थियो होला तपाईँलाई।
हजुर हजुर।
के छ बालबच्चाहरू चाहिँ
बालबच्चाहरू त 2 छोरा 2 छोरी छ।
उहाँहरू चाहिँ गाउँमै हुनुहुन्छ?
हजुर, गाउँमै छन् त बच्चाहरू त। अहिले पहिला एउटा छोरो टिकापुर सरकारी स्कुलमै पढ्छ, अनि अरू छोराछोरी उतैतिर गाउँतिरका सामुदायिक विद्यालयमै पढ्छन्।
जस्तै तपाईँहरू अब यो आन्दोलनमा आउनु भएको छ होइन, एउटा आफ्नो जुन अधिकारको लागि ऐन, शिक्षा ऐनको लागि त्यसो आउँदै गर्दाखेरि यहाँ आइपुगिसकेपछि हामीले बुझेअनुसार तपाईँहरू एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँहरूसँग प्रतिभा छ, आफ्नो त्यो अलग्गै त्यो पेसाभन्दा अलग्गै प्रतिभा पनि हो। यहाँ पहिला उहाँ पनि गायक भन्नुभयो, अब तपाईँ पनि गायिका भन्नुभयो होइन। यो पेसा अपनाइरहँदा चाहिँ कसरी अब यो आफ्नो यो पेसामै आबद्ध भएर त्यो प्रतिभालाई चाहिँ के गुम्साएर राख्नुभएको हो कि तपाईँमा त?
यो अब खासै प्रतिभा गायन क्षेत्रतिर म सानै अब अलिक गुनगुनाउने, अब सानैदेखि अब यो मेलापात विवाह व्रतबन्धमा यसो पहिला चलन थियो कि दोहोरी गाउने, गीत गाउने होइन, त्यो छ। त्यही अनुसारले अलिअलि गाउँतिर गुनगुनाइन्थ्यो। अब 62-63 सालतिर अब साथीहरूसँग यसो गरेर गाउँ त जाउँ त यसो चक्का निकालेर गरौँ, बाहिर निकालौँ, अब यसो चर्चित हौँ भन्ने खालको त्यस्तो गऱ्यौँ साथीहरूले।
जिल्लामा
दुई तिनजना साथीहरू थियौँ हामी। त्यति बेला एउटा मात्रै निकाल्यौँ हामीले, त्यति अब सक्सेस भएनौँ हामी। पछि साथीले त डिजी बैरागी भन्ने मेरो साथीले त अर्को निकाल्नुभयो। अब नफुलेको डाली नुक्छ र भन्ने एउटा अर्को गीत पनि निकाल्नुभयो उहाँले। अब म अलि झ्यामा विवाह गरिसकेपछि त्यो पेसातिर अलि म गाह्रो भयो।
कलाकारी त छोड्दै जानुभयो।
के भयो भने मलाई अलिक झन्झट भयो बढी। अब सानैमा विवाह गरियो, अब त श्रीमतीलाई पढाउनु पर्ने पनि देख्यो, बच्चाहरू जन्मिसकेपछि बच्चा मैले पढाएँ, नौमा विवाह गरेँ हो, नौमा पढ्दाखेरि
भनेपछि उहाँलाई तपाईँले पढाउनु भयो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
9मा पढ्दाखेरि 17 वर्षको थिएँ।
18 वर्ष थियो, 17-18 वर्ष
17 वर्ष।
हजुर,
अहिलेको अवस्थामा भयो बालविवाहमा लाग्नु रहेछ तपाईँ।
लाग्थ्यो होला सायद, त्यति बेला त्यस्तो थिएन वस्तुस्थिति।
त्यति बेला परिस्थिति नै त्यस्तै थियो।
अहिले पनि गाउँ गाउँमा हुन्छ, त्यो एउटा नौलो कुरा होइन होइन, हाम्रो गाउँतिर पनि हुन्छ त्यो कुराहरू होइन। के अनि ल परेर बिहे गर्नुभयो?
लभ नै भनौँ, लभ परेरै विवाह गरे। अब यतिकै
प्रपोज चाहिँ कसले गर्नुभयो पहिला चाहिँ?
म प्रस्ताव अब यसै भेटघाट भयो, अब उता पनि अब के थियो मनुष्य अब पहिला बुझेन, म प्रस्ताव मैले नै पेस गरेँ पहिला।
तपाईँले गर्नुभयो। एउटै गाउँ हो?
एउटा वारिपारी हो,
वारिपारी,
छिमेकी गाउँ
छिमेकी गाउँ हो,
छिमेकी गाउँ।
ए 2 नम्बर पर्छ पढ्नु त, वडा एउटै हो, गाउँ फरक छ अलिकति।
भनेपछि त्यतिखेर त अलि यो अहिले जस्तो सामाजिक सञ्जालहरू पनि थिएन होला, भेटघाट कसरी गर्नुहुन्थ्यो?
थिएन त्यति बेला ऊ बस्ने हुन्छ, केटी बस्ने भन्ने हुन्छ नि एउटा।
मेलापात हुन्थ्यो
अब मेलापात जाँदाखेरि भेटघाट चिनजान, एउटा उहाँकै गाउँबाट एउटा दिदी आउनुभएको थियो, उहाँ दिदीले मलाई भेट गराउनु भयो उहाँसँग। अनि त्यसपछि उहाँ मेरो माइती घरमा आउनुभयो। माइती घरमा आइसकेपछि यसो बस्दा बस्दा उठ्दा अब राम्रोसँग उहाँले पनि एउटा राम्रो रिस्पेक्ट गर्नुभयो, त्यही भएर अलिकति मलाई पनि मन परेको हो।
त्यही भएर अब जस्तै अहिले त च्याट गर्ने, फोन गर्ने दुनियाँ हुन्छ, त्यतिखेर त अब एक ठाउँ भेट्यो अर्को अब जात्रा अथवा मेला, अघि तपाईँले भने जस्तै आफ्नो गाउँको त्यो कुनै त्यो हुने बेलामा हुने हो, तपाईँले कसरी भेट्नुहुन्थ्यो त?
नै महिनामा भन्दा पनि अब उहाँ पनि पढ्ने, म पनि अब पढाइको सिलसिलामा होइन, एउटा कुरा कहिले काहीँ कहिले कसो
कति महिनामा भेटघाट हुन्थ्यो तपाईँ? ए
कहिले कसै हुन्थ्यो त्यति बेला।
महिनामा आउने अनि भेटघाट गर्ने।
स्कुल एउटै हो कि अलग अलग?
अलग
अलग अलग,
अलग अलग भन्दा पनि उहाँको ब्याजी नै क्याम्पस हो, म त तलतिर अलि तलतिरको पढेँ,
म क्याम्पस पढ्थेँ,
धेरै फरक रहेछ होइन?
धेरै फरक। म त त्यतिखेर 8 पास गरेर 9मा पढ्दाखेरि विवाह भएको हाम्रो।
5 वर्षले फरक हो।
त्यही भएर उहाँको ब्याजी नै अलग हो, मेरो ब्याजी नै अलग हो। तर पनि एउटा दिदीले गर्दा भन्दा हामीलाई संजोग, अब उहाँ पनि राम्रै हुनुहुन्छ, नानी पनि राम्रै ठिकै छ त, अब दुवैजनाको एकै नासेको भेट गराइदिउँ भनेर एउटा समजुक्ति गरेर त्यहीँबाटै अब विवाह भएको भन्न चाहन्छु।
तपाईँले चाहिँ जस्तै उहाँले अब भनौँ न प्रस्ताव राख्नुभयो, पहिलोचोटिमै स्वीकार्नुभयो कि तपाईँले?
पहिलोचोटि नै कहाँ स्वीकार्नु, म त त्यति बेला विवाह नगर्ने सोचमा थिएँ। म विवाह गर्दिनँ, अलि पछि गरौँला भन्ने सोच थियो।
8मा पढ्दै हुनुहुन्थ्यो भन्नु होइन?
त्यस्तै त्यस्तै कता कता संयुक्तले ठिकै छ त, अब जतिखेर भए पनि महिला मान्छे छोरी मान्छे विवाह गर्नुपर्छ। एउटा केटो राम्रो इमान्दार केटो लागिसकेपछि पछि पछुताउनुभन्दा पछि केही अब भविष्यमा कहिले जानेको हुन्छ र, तैपनि विवाह गरिहाल भनिसकेपछि एउटा ठिकै ठिकै छ त भनेर एउटा मन मिलेरै विवाह गर्यो।
इमान्दार हुनुहुन्छ उहाँ। नढाँट्नु नि, त्यहाँ छेउमै भएर भए ढाँट्नु होला त।
नै दायाँ बायाँ यताउता त्यो छट्टै फट्टै गर्नुहुन्न,
सोझो हुनुहुन्छ।
त्यसमा त सोझो हुनुहुन्छ, दायाँ बायाँ गर्नुहुन्न। तर अरू कुरामा भने अरू के हुनुहुन्छ होला सायद, नत्र त्यो कुरामा हुनुहुन्न।
के छ उहाँ चाहिँ कतिको सोझो हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँले?
सोझै अब अहिलेसम्म त अब सोझै भनौँ, अब यस्तै हो। अब के गर्ने, अलि जिद्दी गर्ने बानी छ, जिद्दी गर्ने बानी छ। अब के गर्ने, आफ्नो त्यो आफूले गर्ने कामलाई अब गरेरै छोड्नु पऱ्यो कि त्यो राम्रो भयो भने नराम्रो भयो भने त्यो डिसिजन दिन सक्ने शक्ति अलि त अलि छैन।
के चाहिँ कुरोमा जिद्दी गर्नुहुन्छ उहाँले? गर्नै पर्यो।
यसलाई राम्रो कामलाई अलि जोड दिनुपर्छ, नराम्रो कामलाई अलि यसलाई अलि गर्नुहुन्न है भन्ने खालको त्यो म सिकाउँछु, अलि नमान्ने कि जिद्दी गर्छु।
जस्तै पहिला त अब उहाँ सानी हुनुहुन्थ्यो होइन, तपाईँ अलिकति कलेज लेभलको, अनि अहिले त उहाँ पनि शिक्षिका बनिसक्नु भएको छ कि अहिले पनि त्यस्तै बानी छ?
पहिल्यैदेखि हो त्यो बानी, अब पहिल्यैदेखि त्यसो छुट्याएको छैन त्यही बानी हो क्या। अलि अरू बानी सबै ठिकै छ, जिद्दी गर्ने बानी कि अब ट्याक्कै आफ्नो कारणले अर्कालाई असर पर्छ कि भन्ने कुरा त्यति ख्याल गर्दैन कि अरू।
के छ हो म्याम?
नै यस्तो हुन्छ नि, जो कोहीका पनि आफ्ना इच्छा आकाङ्क्षा हुन्छन् नि। आफ्नो मेरो सानैदेखि मलाई पनि एउटा कला सङ्गीत भन्ने गीत सङ्गीत भनेपछि हुरुक्क हुने मान्छे, अलिकति म अब गाउने गायन क्षेत्रमा अलिक बढी विशेष गरी त्यसमा ध्यान दिन्छु, त्यसमा फोकस गर्ने गाउने गर्छु।
फोकस गर्ने होइन?
तर पनि अब सरले भन्नुहुन्छ कि अब के गाउनै छ भनेदेखि कति गाएर नि गाउनुहुन्न धेरै नि भन्नुहुन्छ क्या, धेरै गाउनु त गाउनु पर्छ, अब कुन समयमा गाउने भन्नुहुन्छ। म अब अलि मनोरञ्जनतिर बढी लिने कारणले अब जति बेला पनि गुनगुनाउने गर्छु, घरतिर भए पनि अनि गुनगुनाउने काम गर्छु।
एउटा गुनगुनाउन मिल्छ अहिले हाम्रो सरलाई नै डेडिकेट गरेर।
के गीत गाइदियो त सरको?
अब हामी आज विशेष गरेर अब शिक्षा ऐनको बारेमा आएको छौँ। हामी अब त्यो बाहिर आएको अलि हेर्ने दृष्टिकोण पनि फरक होला होइन, अब त्यो हेर्ने दृष्टिकोण पनि फरक हुन्छ।
उहाँलाई गाउन लगाउनु।
ल ल उताबाट भनिसक्यो हेर्नु त, उहाँले अघि नै भन्नुभयो तपाईँ उहाँको जिद्दी बानी छ भन्नु, उहाँले गाउनु भनिसक्नु
माया म्याडमले अब उहाँले अब शिक्षा ऐनको बारेमा उता म्याडमले गाउनुहुन्छ, अलि अघिदेखि आयो हुनाले म पछि अरू गुनगुनाउने काम नगर्नुला।
भयो।
अब
ल के भन्नुहुन्छ त? अब जिद्दी हुनुहुन्छ भन्नुभएको छ, फेरि उहाँ मानेन भने फेरि अर्को जिद निकाल्ने होला। ल तपाईँले गाइदिनु न त,
त्यो शिक्षा ऐनकै बारेमा गाउने।
तपाईँलाई जुन आउँछ त्यो गाइदिनु न। अलि यता फर्केर
एकछिन एकछिन रोक्नु न अलिकति।
ठिक छ, आरामले उ गर न।
कुन भाका गाइदिउँ त म?
जो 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 आउँछ त्यही गाउनु, ढिलो गर्नुहुन्न। स्वर अलि लोबाट गाउनु, हाई गाउनु।
कति शिक्षक आयौँ हामी रोडमै बासी बासी, शिक्षा ऐन ल्याउनै भनी ज्ञानकै लागि पनि सोचिराख बुझिराख, हे सरकार तिमी किन गर्छौ ऐन लेख्नलाई, पर्छ झिकी हे सरकार, शिक्षा ऐन लेख्छौ र हामीले बोले सुन्छौ र। हे सरकार, शिक्षा ऐन लेख्छौ र हामीले बोले सुन्छ र। सरकार हामीले बोले सुन्छ र।
यो चाहिँ तपाईँले नै लेख्नुभएको हो? रचना तपाईँकै हो?
रचना गरेको थिएँ आफै।
आफै
अन्त उहाँले त अब मिठो गाउनुहुँदैछ होइन, अब तपाईँले सुर ताल बिट सबै थाहा रहेछ, हाईमा गाउनुहोस् लोमा गाउनुहोस् पनि भन्छ, अनि यति भइ भइ फेरि उहाँलाई गीत नगाउनुहोस् भन्नुहुन्छ तपाईँ किन हो?
मैले सिकाएको, मैले नै सिकाएको पहिला होइन, गाउन मैले सिकाएको नै हो। अब यस्तो हो क्या, यो प्रयोग यो कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा पनि जान्नुपर्छ सर।
गाउन तपाईँले नै सिकाउनु भएछ, अहिले आएर चाहिँ नगाउनुहोस्।
त्यही भएर मैले भने एउटा आफ्नो उसको पनि त हुन्छ त। अब के कति धेरै धेरै ठाउँ जहाँ पा त्यहीँनिर होइन, जहिले जे पनि त्यो गऱ्यो भने त्यो आफ्नो उसको पनि त हुन्छ नि त।
हो,
कहाँनिर कला देखाउनलाई पनि आफूले आफ्नो तरिका हुनुपर्छ क्या, सेपरेट हुनु पऱ्यो, ठाउँ हुनु पऱ्यो होइन।
ठाउँ हुनु पऱ्यो होइन,
अब कला सम्मानै नहुने ठाउँमा त्यो गरियो भने त आफूलाई त काम छैन नि त, गाह्रो छ।
गाएर त काम छैन।
त्यो भएर अब म पनि अब अलिअलि गुनगुनाउने भएको कारणले पहिला अब अलि चर्चा सङ्गीत त सिकेन सर, म त्यो प्र्याक्टिस चाहिँ त्यस्तै साथीहरू प्र्याक्टिस छैन,
सिक्नु भएको छ सङ्गीत? हजुर म्यामले चाहिँ?
हजुर, मैले पनि म्युजिक त सिकेको छैन।
त्यही प्र्याक्टिस त्यही हो।
2060 सालतिर त्यति बेला हाम्रो विवाह भएको थिएन। त्यति बेला हाम्रै गाउँका साथीहरू हुनुहुन्थ्यो। 2060 सालमा ल त अब हामी जानुपर्छ, एउटा काठमाडौँ जानुपर्छ। त्यति बेला बिमल कुमार दुरा, लक्ष्मी नेउपाने, शर्मिला गुरुङ दिदीहरू भर्खर हाइलाइटमा आउनुभएको थियो। अनि त्यति बेला जानुपर्छ, हामी पनि गएर गीत सङ्गीत सिक्ने, त्यही बाटोमा गएर एउटा गीत सङ्गीतमै अगाडि बढाउनुपर्छ भनेर एउटा तयारी गरेका थियौँ हामी साथीहरूले। त्यसमा मेरो भाग्यवश भनौँ कि या त अब मेरो कर्म नै त्यस्तै भनौँ कि मेरो यो श्रीमानभन्दा पहिलेको एउटा दिदी बित्नुभयो, ठुली दिदी। ठुली दिदी बित्दाखेरि अब हुन्छ नि, अब ठुली दिदी बित्दाखेरि अब सालीलाई नै लिनुपर्छ भन्ने एउटा पहिलाको प्रथा नि, अब बहिनीको दिदीको ठाउँमा बहिनी हुनुपर्छ भनेर एउटा मलाई माइतीले एउटा जबरजस्ती मलाई केही नथाहा पाएर जबरजस्ती रातको बिचमा लिसल फिसल पारेर लतारेर भन्ने हुन्छ नि त्यति बेला, रातको बिचमा लतारेर मलाई अब उहाँ त्यही घरमा पठाउनु भयो जबरजस्ती रुँदै रुँदै रुँदै।
हो, उहाँभन्दा पहिला
उहाँभन्दा पहिले म
त्यो गाउँमा त्यो प्रथा छ।
त्यो ठाउँमा गएँ। त्यसपछि अब मेरो सङ्गीत यात्रा त्यहाँ नै त्यहीँ नै टुङ्ग्यो भनौँ। अब मेरो सोचेका सपनाहरू अधुरा भए। अनि त्यसपछि अब के गर्ने, अब त्यस ठाउँमा मेरो मन पनि थिएन, जसरी पनि त्यहाँबाट आउट हुने भन्ने मेरो धारणा थियो। त्यसमा अब मैले जसरी पनि कसरी हुन्छ, मेरो त त्यति बेला त म त त्यहाँ विवाह गर्दाखेरि त 14 वर्षको थिएँ नि, सानै उमेरमा थिएँ। अब के गर्ने, अब त्यति बेला त्यस्तो थियो परिस्थिति। त्यति बेला मैले नै भएको थिएन, त्यति बेला भएको थिएन।
उहाँसँग भेटघाट भइसकेको थियो?
त्यसपछि मैले ल जसरी पनि त्योबाट मुक्त हुनुपर्छ, म बरु म विवाहै नगरेर नै बस्न चाहन्छु भनेर मैले विवाह नगरेर नै बस्न चाहन्छु। म भिनाजु जेठो भिना बाबु सरी हुन्छन्, म भिनाका बस्न चाहन्न भनेर मैले इन्कार गरेँ। अनि त्यो इन्कार गरिसकेपछि म त्यस ठाउँबाट मुक्त भएँ। मुक्त भइसकेपछि पनि मेरो विवाह गर्ने कुनै पनि सोच थिएन। भाग्यवश अब एउटा कुरा उहाँ भेटिनु भयो। उहाँ भेटिसकेपछि एउटा मन मिल्यो। उहाँ पनि एउटा इमान्दार लाग्यो मलाई, एउटा व्यवहारिक लाग्यो। एउटा जे जस्तो भए पनि अब इमान्दार लागिसकेपछि ठिकै छ त, जिन्दगी काट्नु जिउनु छ। एक ठाउँ कलङ्की लागिसकेपछि छोरीले जहाँ भए पनि जानै पर्छ भन्ने एउटा सोच थियो।
त्यही भएर मैले उहाँसँग विवाह गरेँ, दोस्रो विवाह गरेँ।
तपाईँले जस्तै उहाँसँग भेटघाट यी कुराहरू सबै उहाँलाई बताउनु भयो?
नै उहाँलाई थाहा थियो, नजिक उहाँको नै आफन्त पर्नु हुने हो नि त, अनि दाइ पर्नु हुने हो, त्यही भएर अब उहाँलाई थाहा थियो।
ए दाइ पर्नु
त्यसैले अब मेरो साङ्गीतिक यात्रा त्यहाँ नै टुङ्ग्यो।
त्यहाँ चाहिँ टुङ्गियो।
तर अहिले त्यो यात्राबाट अहिले जेहोसम्म यही शिक्षक आन्दोलनकै कारणले गर्दा भन्दा मैले गीतहरू आफ्ना भावनाहरू आन्दोलनमा पोख्न पाएँ। सबै दिदीबहिनी, आम दिदीबहिनी दाजुभाइहरूले एउटा त्यसमा रुचाइदिनु भयो अनि मलाई मेरो स्वरलाई, मेरो भावलाई, मेरो विचारलाई बुझिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै त्यो अहिले तपाईँले भन्दाखेरि त्यो जुन खालको घटना तपाईँप्रति घट्यो नि, त्यो त अहिले सम्झिँदा त होइन जस्तै के अरे ऊ हुन्छ होला, भावुक हुनुहुन्छ होला है, त्यो रुन मन लाग्छ।
मन नै रुन्छ क्या, त्यही भएर अर्कै मन हुन्छ त्यो सम्झिँदाखेरि। ठिकै छ, त्यसको यात्रा त तिनी कुरा नगरौँ, विगतका कुरा।
त्यो घटना आफूले बिर्सिन सक्दैन।
त्यो घटना अझै पनि मनमा आउँछ, किन भन्दा अब
किनभने अब हाम्रो देशको भनौँ न विभिन्न ठाउँमा तपाईँ जस्तो अहिले शिक्षित मान्छेले पनि त्यो घटना भोगेर आउनु भएको छ भनेपछि त अहिले पनि त कति होला नि त त्यस्तो होइन, त्यस्तो ऊहरू।
त्यस्तो छ। त्यस्तो अब कतै कतै गुरुङ जिल्लामा अब त्यस्ता छन् यता कुराहरू, त्यस्ता कुरा भइरहेको छन्। यो छिटफुट हुन्छ नि, अहिले पहिला जस्तो छैन त्यस्तो।
ओके, त्यसो अब नरुनु होला होइन, अब भावुक भइहाल्नुभयो। अब पछिल्लो समय तपाईँले चाहिँ केही एल्बम ल्याउनु भएको छ, ल्याउँदै हुनुहुन्छ भन्नुभएको छ होइन, के छ त्यो हाम्रो दर्शकहरूलाई?
मैले अब त्यसको लागि अब अहिले मेरो एउटा साङ्गीतिक यात्रा आफ्नो सोचहरू धेरै वर्ष पुरानो 60 सालदेखि मैले साङ्गीतिक यात्रा सुरु गर्न खोजेको हुँ। त्यो यात्रा अहिले म सफल भनौँ कि या त अब मेरो भाग्य यस्तै भनौँ कि अब अहिले शिक्षक आन्दोलनकै तर्फबाट लिएर मैले यो यात्रा सुरु गर्न खोजेको छु। यसलाई अन्यथा साथीहरूले, शिक्षक साथीहरूले पनि अन्यथा नसोचेर एउटा शिक्षक आन्दोलन गर्न गएको म्याडमले अर्को साङ्गीतिक यात्रा जोडी भनेर दुःख नहोला।
प्रतिभा
एउटा मैले आफ्नो मनमा लागेको प्रतिभा बोल्न खोजेको। यही शिक्षक आन्दोलन सँगसँगै मैले एउटा गीत तयारी गरेको छु। त्यो गीतलाई सम्पूर्णले मन पराइदिनु होला। त्यो गीतको थेको छ वैशाखपछि जेठ। मेरो गीतको नाम नै वैशाखपछि जेठ भन्ने एउटा गीतको नाम छ। त्यो गीतलाई सम्पूर्णले माया गरिदिनु होला।
दोहोरी हो
दोहोरी नै हो, दोहोरी नै हो, त्यसलाई माया गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु।
तपाईँले, अनि तपाईँको उसमा चाहिँ मेलमा चाहिँ कसले गाउनु भएको थियो, स्वर कसले?
मेरो स्वरमा दुर्गा बिराईले गाउनुभएको छ।
उहाँले पनि गाउनु हुने रहेछ, उहाँलाई किन राख्नु नराख्नु
नै अब यस्तो हुन्छ नि, पहिलो पटक अब अलिकति कलाकारलाई पनि समेटौँ भनेर, नत्र अब त्यो तयारी पछि समय यो गीतले धेरै साथीहरूले रुचाइदिनु भयो भने, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो भनेपछि आशा राखौँ हामी दुवैजनाको एकपटक उहाँले पनि शब्द सङ्कलन गर्नुहुन्छ।
ए
एउटा मुस्कायो कुसे हिमाल भन्ने गीत हो, अनि छुट्यो तिम्रो साथ भन्ने गीत आफैले शब्द रचना गरेर गीत गाएर उहाँले पनि पहिला 62, 63, 64 सालतिर गाउनुभएको उहाँले। त्यसैले यो पछि पनि आउँदा दिनहरूमा दुवैजनाको गीत पनि आउनेछौँ, गाउनेछौँ।
आउनेछ होइन,
एकदम भाग्यले समयले जुरायो भने हामी भेट हुनेछौँ त्यति बेला। किन भन्दा गीत सङ्गीत गाउँदाखेरि कुनै पनि गर्दाखेरि एउटा आर्थिक स्रोत चाहिन्छ, हरेक कुराको साथ हुन्छ नि, समयले साथ दिनुपर्छ, एउटा वातावरण मिल्नुपर्छ। त्यो बेला वातावरण मिल्यो भने, आर्थिकले कुनै साथ दियो भने हामी दुवैजनाको गीत पनि दर्शकहरू माझमा आउनेछ भन्ने पूर्ण आशा लिनुहोला भन्न चाहन्छु।
दर्शकहरूमा आउनेछ होइन। जस्तै अब कुरा गर्दा गर्दै भावुक हुनुभयो है, अब हामी अन्त्यतिर छौँ, अब रमाइलो उ गरेर बिताउँ होइन। अब अघि भनिहाल्नुभयो उहाँको लागि एउटा गीत गाइदिनुहोस् त तपाईँ।
मेरो मैले उता के गीत गाउँ त अब,
उहाँले त गाइहाल्नुभयो होइन, उहाँको लागि विशेष गरेर।
त्यो मुस्कायो त्यसै हिमाल।
अब के गीत गाउँ त अब यो यति बेला यसो पुरानै गीत मैले त्यति बेला दुःखै पाएर इन्डिया जाने चलन थियो। इन्डियातिर जाने, इन्डियाबाट आउने घरतिर यसो त्यही कहानीलाई एउटा गीत बनाएको थियौँ हामी साथीभाइहरू मिलेर। तिनजना थियौँ, डिजी बैरागी, मिना सिंह भन्ने बहिनी।